दर्शकबिन नमस्कार, म कृष्ण खतिवडा हजुरहरूमाझ आज फेरि उपस्थित भएको छु। एउटा छोटो प्रस्तुत लिएर आएको छु। बाँच्न सिकाउने माया र मर्न सिकाउने गाली। सबैले अन्तिमसम्म सुन्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। एकदमै जीवनमा काम लाग्छ हर कोहीलाई पनि। आफ्नो बालबालिकालाई, आफ्नो छोराछोरीलाई कसरी माया दिने, गाली गर्ने कि नगर्ने, यो कथा अवश्य सुन्नुहोला। विशेष गरेर गुरु शिष्यले पनि एकदमै सुन्नुपर्ने छ यो कथा। यस्ता घटनाहरू एकदमै घट्ने गरेका छन् र यो घटना पनि हकिकत सत्य घटना हो। आउनुहोस् विषयवस्तुतिर लागौँ। तछाड मछाड गुनगुन आवाज। कक्षामा निकै हल्ला खल्ला मचिएको छ आज। मेघनाथ र सूर्यप्रसाद देवकोटा नाउँ गरेका दुईजना दाईहरूले गुरु आउनुभन्दा अगाडिको समयमा एक अर्काको टुप्पी जोडेर मज्जाले कसेछन्। सनपाटाको डोरी बाटे जसरी उहाँहरू अलि चटपटे स्वभावको मान्छे, टुप्पी मज्जाले कसिएछ। गुरु आउँदा फुकाउनै भ्याएनन्। गुरुले गाली गर्न लाग्नुभयो, तिमीहरू बदमास छौ, फटाहरू, यस्तो काम पनि गर्छ कसैले, यस्तो नचाहिँदो काम गर्ने तिमीहरूको कामै छैन, बरु मरे पनि हुन्छ भनेर गुरुले गाली गर्नुभयो। निकै नमिठा शब्दहरू मिसाएर गुरुले बेसरी गाली गर्नुभयो। आफ्ना विद्यार्थी आफूभन्दा जान्ने र असल हुन् भन्ने चाहना हुन्छ अरे गुरुलाई। गुरुको चाहना पनि त्यही थियो होला। खराब भएर भन्दा पनि खराब नहुन् र असल बनुन् भनेर सम्झाउन खोज्नु भएको थियो। तर रिस उठेको बेला कसले वेद पढ्छ र? गुरुले सबै क्रोध पोखेर झपार्नु भएको थियो। वेद नपढिकन केटाहरूको उपद्रव मात्रै पढेर गुरुले त्यति मजाले गाली गरेको मान्छे कहीँ राम्रो हुन सक्छ, म जस्तो नराम्रो मान्छे किन बाँच्नु पर्यो भनेर शिष्यले आफू अब एकदमै सोच्न थाल्यो। बाँचेर के पाउनु छ? अब मेघनाथ दाईका मनमा यी सबै भावना एकैपटक सलबलाउन थाले। रगत सरे जसरी भावना पनि पहिले मनमा आयो, मनबाट सरेर दिमागमा आयो, दिमागले विचार बनायो। आफू बाँच्नुको अर्थ जब मान्छेले बुझ्न छोड्छ अनि आफैले आफैलाई प्रेम गर्न छाड्छ, घृणा गर्न थाल्छ। आफैले आफैलाई घृणा गर्न थालेपछिको वैरागले मान्छेले आफ्नो सासको हत्या गर्न चाहँदो रहेछ। किरा फट्याङ्ग्रा मारे भन्दा सजिलै हरेक कर्म गर्न प्रेरित गर्ने एउटा आधार हुँदो रहेछ। बाँच्नुको आधार पनि आफ्नाहरूले दिने प्रेम रहेछ। उभिने भुइँ जस्तै दाईले संसारै देख्न छाड्नु भएको थियो। न प्रेम, न भुइँ, न टेक्ने ठाउँ, न उभिने ठाउँ। स्कुलबाट घर गइकन सोझै रामदीको झोलुङ्गे पुल गएर हाम फाल्नु भएछ। रामदीको पुल मुनि टेक्ने ठाउँ पनि थिएन, उभिने ठाउँ पनि थिएन, त्यो त केवल बिलिने ठाउँ थियो। अरूको आत्माले नबुझेको आफ्नो आत्मा मनाउन मेघनाथ दाईलाई संसारकै सबैभन्दा ठुलो काम गर्नु थियो। उहाँलाई पनि बिलिनु नै थियो। त्यसैले मेघनाथ दाईले रामदीको पानीमा अर्को संसार खोज्दै डुबुल्की मार्नुभयो। काली गण्डकीको छेउ सिद्ध बाबाको मन्दिर त्यहीँ तल थियो। जोगीहरूले भेट्टाएर ल्याएछन्। यसपटक भगवानले हात थापे दाईले फेरि मन नपरेको संसार आउनु परेको थियो, मन नपरेको कर्म भोग्नु परेको थियो। तर उहाँको दयनीय अवस्था सम्झिँदा अहिले पनि आङ सिरिङ्ग हुन्छ। चोटै चोट, नील डाम, जम्मै घाउ नै घाउ। मेटाउन खोज्नु भएको मनको घाउले उहाँको तनमा पनि घाउ बनाइदियो। अब तन र मनको घाउ बोकेर यही धरतीमा हिँड्नु पर्ने थियो। अब उहाँले पढाइमा तेज हुनुहुन्थ्यो। ऊ बेला हेलिकप्टर देखेकै भरमा कागजको हेलिकप्टर बनाएर उडाउनुहुन्थ्यो। तर राम्रा मान्छे भगवानका प्यारा हुन्छन् अरे। त्यसको 6 महिनामा उहाँकी आमा बित्नुभयो। उहाँको मनमा अर्को गहिरो चोट परियो। आमाको वियोग र शरीरको चोट दुवै सहन नसकेर केही दिनपछि उहाँ बित्नुभयो। तनको चोट हुँदा मन बलियो हुनुपर्छ रे, मनको चोट हुँदा तन बलियो। एउटाले अर्कालाई आड र भरथेक गरे जिन्दगीका सबै चोटहरू बिसेक हुन्छन् अरे। तर उहाँको तन र मन दुवैमा चोट लागेको थियो।
उहाँले दुवै चोट एकै पटक सहन सक्नु भएन। पहिलो पटक संसार छाड्न छोड्नुभयो, तर नियतिले दिएन। यस पटक छाड्न मन थियो कि थिएन खै कुनी, मन नभएको भए त मनको चोट जितेर तनको चोट बिसेक पार्नुहुन्थ्यो होला नि। तर संसारै छाड्न मन नभए पनि आफ्नाहरू बिनाका संसारमा बस्न मन भने थिएन होला। यसैले सबैलाई रुवाएर बिलाउनु भयो सधैँका लागि। पुरुष जति सबै मलामी गए। गाउँ छिमेकका महिला र हामी जस्ता केटाकेटी मेघनाथ दाईकै घरमा थियौँ। बिलौना गर्दै रुँदै उहाँकै भाउजूले सुनाउनुभयो, संसारबाट धान मकै गहुँ अन्न ल्याउँदै खाउँ भन्दै गाई भैँसीलाई दिँदै हुनुहुन्थ्यो। त्यसो के गरेको, आफूले खाने अन्न मैले त्यति भन्दा मलाई गाली नगर्नुहोस् न भाउजू, मैले दिने आज मात्रै हो। निकै पटक भन्नुभयो यसरी। 1-2 घन्टामै संसार छाडेर जानुहुन्छ भन्ने कहाँ थियो र के गर्नु, थाहा भएको भए मानाका माना ल्याएर दिन्थे नि। उहाँको बिलौनाले गाउँभरिका मान्छेका आँखा रसाएका थिए, नरुने कोही थिएनन्। म भने मान्छेका आँसुबाट मान्छेकै जीवनको महत्त्व पढिरहेको थिएँ। लाग्यो संसारमा मान्छे मान्छेकै लागि कति विशेष हुँदो रहेछ। म सानो थिएँ। यो अप्रिय घटनाले मेरो मानस पटलमा गहिरो छाप छाडेको छ। बालबच्चालाई गाली होइन, माया प्रेम र स्नेह आवश्यक हुँदो रहेछ। बल गरेर आवेगमा आएर होइन, उत्साह दिएर पढाउनु पर्ने रहेछ। म परे मायाले पढ्न पाएको विद्यार्थी, उहाँलाई भने माया गर्ने कोही नभएको। गुरुले पनि गाली गर्नुभयो। एक्लो अनुभूति गर्दा गर्दै आमा पनि बित्नुभयो। हिजोसम्म आमाको आड थियो, आमा नै नभएपछि उहाँले साँच्चै एक्लो महसुस गर्न थाल्नुभएको थियो र त यो सब हुन पुग्यो। जे भयो नराम्रो भयो, नमिठो भयो। दर्शकबिन, कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूलाई मेरो यस भक्ति ज्ञान च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि यस्तै विषयवस्तु लिएर आउने नै छु। अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद। राधे राधे।